Hello everyone, welcome back to my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै आरामै छौँ। स्पेसल आज चाहिँ सेलरोटी बनाउन, सेलरोटी सधैँ बनाइराख्यो। आज भोलिको लागि चाहिँ तयारी, भोलि आमा खुवाउने, विशेष भोलि चाहिँ आमा खुवाउने आउँछ, त्यही भएर चाहिँ हामी यहाँ फुपूसँग अहिले चाहिँ सेलरोटी पकाउन तयारी गर्दैछ।
खरबुजा ल्याइने खरबुजा ल्याउँदा कि नै
साथीहरू सबैजनाले हेर्नु ल, सेलरोटी म निकालेको भ्लगहरू चाहिँ सबैजनाले धेरैजनाले हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ। त्यही भएर चाहिँ अब हामी फेरि यहाँ सुरु गर्दैछौँ, हेर्नु है। हाम्रो चाहिँ रोटी पोल्ने कार्यक्रम सुरु भइसक्यो है साथीहरू। हेर यो नाङ्लो पनि देखाऊ है, देखायो 0.5
पुरै देखेँ।
के जुत्ता लगाइ
उज्यालो देखाऊ है, उज्यालो उज्यालो देखाऊ है।
मिलाएर है, मिलाएर भयो बाबु। यो त खानै नहुने बनाएको छ,
त्यो त लास्टको हो क्या, अघि तेल थपेको हो क्या।
ग्यास नभए तेल होइन, ग्यास नभए जति ग्यास अलिक ठिक्क मिलायो उति राम्रो हुन्छ।
रोटी साथीहरू रोटी, हस् हजुर।
हो यसै गर्नुपर्छ क्या, हुर्रो हुर्रो कामै लाग्दैन, न्याप न्याप
डह्रो तेल चर्को भयो डढ्छ,
तेल के अरे आगो अलिक कम बढी भयो भने अलिकति थोरै खाने तेल हाल्दैन, रोटी पोल्दा त्यो चिसो तेल हाल्दैन हुन्छ।
हुन्छ हुन्छ।
मासु
तेल उता सुकाइराख्ने हो,
आमा साथीहरू जमाना उल्टो आयो, ग्यास जोडेर आगोमा बनाउँदैछ, पछाडि दाउराको भारी छ।
के भन्ने हो त, ग्यास होइन
भन्नु केही नै हुँदैन, ए उयो हुन्छ, साथीहरूले थाहा हुन्छ।
छैन क्या हो, के हो?
आमामा यहाँ हेर, यहाँ देखाऊ है, नजिकबाट यस्तो गरेर देखाऊ।
टाइम के
सेलरोटी यसरी बनाउँछ साथीहरू। हामी केही हालेको छैन है फुपू, यहाँ
म दर्शन बनाएन के हुने नि?
चामल पिठो मात्रै हो।
चामलको पिठो मात्रै यसरी बनाइन्छ हामी चाहिँ।
लसुन छैन, लसुन चाहिँ खोजेर हाल्नु पऱ्यो।
लसुन के लगाएन
कहाँ छ?
यहाँ परिवारमा मलाई भात पका भनेपछि कान्छी आफै पक्छ।
बनाउँछ ठुल्ठुलो कान्छी
मैसाले गर्दा तपाईँको भित्र गएर भात पका भनेर होइन लाटा त्यही भयो।
कहिले जापान हेर त त्यहाँ मेरो भ्युवर कति छ अर्को फोनमा, त्यही राखेर हेर नि त।
309।
दाल
सबैजनाले फर्स्ट भिडियो हेर्नु, मनिषा मगर युट्युब च्यानलमा नि जानु है साथीहरू। सेलरोटी यहाँ चाहिँ हामीले चिनी र चामल मात्रै प्रयोग गरेको साथीहरू, अरू केही सोडा सोडा यस्तो केही नहालिकन बनाएको छ है।
अर्को
यसपालिको लसुन त हाम्रो त ठुल्ठुलो नभए के भए,
इत्री इत्री यहाँ त आमा
राति राति खन्याएको, त्यही पनि दुई डोको त आएको थियो।
छोडाउन नि भ्याउला त।
अँ के राम्रो खाएछ जब हाम्रो पुसेको पनि फेभरेट होइन रोटी त।
फेरि अब यहाँ अलिक भ्याएन कि यहाँ खाना
मकैको पिठो केलाउन नि पर्ने, चाल्नु
ए भोलि हाल्नु पनि सकिन्छ है मैले चाहिँ। सबजनाले हेर्नु ल साथीहरू, ढेँडो बनाउनु त्यहाँ
दामी भयो अहिले त। ग्यास पनि ठिक्क मिलाउनु पर्छ कि लेभल डाउन मात्रै के अरे त्यो मात्रै राम्रो हेरेर
आमा खुवाउने औँसीको लागि है साथीहरू चाहिँ स्पेसल।
केही परेको
कस्तो काँडा उम्रेर सर
भात पाक्यो बन्द गर्नु। ए के हो के के हो के यो घर
दाउरा पछाडि ग्यास जोडेर जमाना उल्टो आएपछि यस्तो हुन्छ क्या।
त्यो त ऊ हो, आइरको हो त्यो, आइरको
के पुसे के हो त्यो भने
आइरको भने नि,
साला म छोटेर पोले तेल देख्यो भने आज त अलिक डर लाग्छ हातमा पोलेर दाग बस्यो भएर कि।
खाली गरेर हुन्छ त अनि
आइरको भने रक्सी नि,
ए रक्सीको लागि
रक्सीको लागि हो त्यो।
यहाँ फेरि जानै जानु
हाम्रो पुसेले चाहिँ फेरि खतरा रक्सी पनि बनाउँछ है पुसे।
रक्सी खै रक्सी आज कसले रक्सी फाले? सिनु यहाँ कान यहाँ अहिलेसम्म झन्झन भइरहेको छ।
नजिक देखाऊ है, कडा उम्रेको नजिक, अलि नजिक ल्याऊ, जुम गरेर थाहा छ होइन।
चिनुन पऱ्यो कानमा झन्झन भइरहेको छ।
के अरे पुसे
चिनुन पऱ्यो कि कानमा
कानमा
अहिले झन् झन्झन भइरहेको
कानमा नि चिनेर पोल्यो के हो कि यसपालि त ऐसाले त गाउँ भोरि बाटो बाटो पनि कति साह्रो पाक्या हो। कुखुरा कुसेकै खाँदै हिँडेको त।
राति
ऐस्यालु ठुलबोले
अहिले टिभेर
कहाँ यहाँ रोटी पोलेको मान्छेलाई हेरेर भनेको
हेर हेर औस्यालु
दे दुनामा ऐस्यालो हो र। कहाँबाट ल्याएको काफल चाहिँ?
किन
किने
त्यहाँ चिसो त्यहाँ चिसो खानुपर्छ त्यो।
मनोकामनामा
पानी चाहिँ चिसो राख्नु है फ्रिजमा।
माइत बिर्सेला है त्यहाँ माथि।
यसरी
म त ढेँडोलाई यहाँ उ गरेर
हामी चाहिँ माइत जाने हो साथीहरू सेलरोटी पकाएर।
प्याज निकालिदिनु त,
पहिला एकछिन पकाउन, पहिला प्याज स्याज काटौँ, रेडी बनाउँ।
प्याज दिनु न, प्याज त्यो लसुन त अलिक उयो भइहाल्छ। प्याज दिनु त त्यहाँ देखेन नि त।
ए उतापट्टि छ, त्यहाँ खसेको छ, उतापट्टि खसेको छ।
बाबा उतापट्टि नि छ झोप्पै झरेको,
यहाँ त त्यहाँ है देखे
बाख्राभन्दा उतापट्टि झोप्पै झरेको
भाँडे कुखुरा कति हो अहिले?
200 होला
दुई जोडा दुईटा
झरे नि चिडिया भएर।
कस्तो पोले हो क्या तेलले।
यी हाम्रो त नाङ्लो छिन्किने नाङ्लो।
सेलरोटी राम्रो। गहुँको पिठो छिन्किन्थ्यो होइन पहिला त। एकचोटि गहुँ काट्न आयो क्या यहाँ फुपू घरमा, सातु लग्यो कहिले बिर्सिन्न बुढामा क्या। म त त्यो गर्मी सहन नसकेर घारी घारी छिरे घर जाँदा पनि बाटो बाटोमा कस्तो बिजोगले हिँडे।
कल्पना कल्पना झन् यहाँ पढ्नु बसेको के त त्यो मकै दोहोऱ्याएको यहाँ तल गएर कालो न कालो भएर पसिना झरझर भएर मकै दोहोऱ्याएको
सक्दैन यो ठाउँमा त। मैले त अहिलेसम्म बिर्सेँ छैन। यहाँ पर कता हो काटेको थिएँ,
दर दर थियो।
सक्दैन। हामी त गाउँको मान्छे त यहाँ त काम गर्नु है। चनै
रोटी खाँदा तर रोटीको स्वाद त अर्कै
छुट्टै छ कि
दाम पुगेर तर मिठो भयो।
दाइ अब पर्सि बनायो भनेको थियो भने अब
त्यो ठुल्ठुलो माथि जाने हो,
बाबु कालो हुन्छ अरे वही लुगाला हे हात त
ठुल्ठुलो माथि जाने हो।
हात यहाँ कालै यहाँ गोरो।
कालो हुन्छ अब त्यो हात बन्दिला थालमा हाल त्यो बिग्रिएको
भए आज 1 किलो
यो मलाई दे
खान्छ एकछिन तातो छ अनि
सायदले एक दुई टुक्रा खाने हो।
अनि सुशीलाले छोडाएको खाएर झन् मासु
हो हौ हो
रोटी गाइस रोटी दुई होइन दारा हालौँ क्या।
खोइ तल दाउरा हालिदिनु रोटी हाल हाल
यहाँ पिठो छिन्किने भाँडा यहाँ के अरे मकै देखाला जो पिठो।
ढेँडो ढेँडो खाने रे।
छिन्किनु भयो।
यहाँ चाहिँ थरी थरीको छ है। हामी के कोही चामल खाने कोही ढेँडो खाने,
उता लसुनवाला यता प्याजवाला
म सेलरोटीवाला।
सेलरोटीवाला कोही ढेँडोवाली।
मोबाइल चाहिँ कहाँ भित्रै हो
म ढेँडोवाली भन्ने
तेल त
ल भोलि खानु यो भन्दा
एउटा नबिगाएर के भुवा गएर सबैलाई बाँडी चुडी गरेर खानुपर्छ। कोहीलाई नराम्रो कोहीलाई राम्रो कसरी दिने मैले?
बेसरी नौलो त
कति दुई पुग्छ होला।
हो भने देखाउनु त परेन भने ए कोहीले त यस्तो जाबर रोटी दिए मलाई भन्यो भने
यहाँ म कसले को हुन्छ होला त्यहाँ नौलो फेरि माइत जानु
बुवाई अरूलाई चाहिँ यत्रो सप्रेको अनि अर्कोलाई चाहिँ
त्यहाँ त जसले चित्त बुझ्दैन त्यो मलाई दिनु भन्ने नि के गर्नु नौलो मान्छे हो र। अब हुन्छ कि यहाँ हालिदिएर ओ ढेँडोलाई ल हेर तन्देर भएको
कान्छाले चाहिँ के के कमी के के ल्याउनु बाँकी पो भन्नु भयो।
कहाँ आउने बेला भयो
के आमा खुवाउने औँसी आमालाई दुई चारवटा स्याउरे दुई चारवटा लैदियो भने भइहाल्छ नि।
कस्तो लाग्यो साथी राजाको रोटी चाहिँ तपाईँहरूलाई?
के लानु एक एक किलो बोक्नुपर्छ कि
म त केही नि ल्याएन, मम्मीलाई त खाँदैन म त त्यो
भात
भन्नु पनि केही ल्याएन।
भात पकाएर खानु कोहाई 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 गर्दै
के भन्छ यसले फेरि?
ओए यहाँ छिट्टा हान्न त तेलको
जापानले नि केही नि।
भात खाने देखाएको
के
कहाँ छु ओ कान्छु कान्छु
अनि के आमा खुवाउने औँसी नि सबैलाई भाग लाउनु पर्छ भनेर कराएर आउँदिनँ
अनि आमालाई भनेर आमालाई मात्रै दिने हो र भने
ठुलो बनायो के
कान्छु हो जापानले मैले नि ल्याइदिए छैन मम्मीलाई र केही नि ल्याइदिए छैन अरे।
लिन ल्याएर छोराले उयो बाहिरपट्टि गएर चक्लेट।
मम्मीले मलाई पैसा दिन्छ अरे।
के ल्याउने के ल्याउने?
ठुलो बनायो पुग्यो कहाँ पुग्यो पैसा
ब्रेकफास्ट बिहान बिहानको ब्रेकफास्ट हामीले बनाउनु क्या दिदी?
के के
हो।
अन्डा ब्रेडलाई रोस्ट गरेर प्लस एउटा म्याङ्गो जुस ए जुन जुस भयो भने हुन्छ बिहान बिहान।
मैले लिएर आएको
एउटा ल्याइदियो।
त्यसरी दिने मम्मीलाई।
यो नि सफा गर्नु पऱ्यो कि
अँ
मैले त केही पनि ल्याएन मम्मीलाई ना, मैले त सोनालाई झन् खानेकुरा त ल्याइदिएन।
पेटीहरू।
हप्ता 1 बजे ओ काम फुपू
तिमी खरबुजा लिएर आओ बाबु।
है
झोलामा
ए बिर्सेँ कि
अत्याधिक लाख्रा त हानिदियो नि त पछाडि पछाडि भएर।
त्यो झोला कति गरुङ्गो भयो।
मेरो पनि त्यस्तै भएको त्यसै केही
त्यो तपाईँको छैन त्यस्तै।
खरबुजाले अत्याहाल नि तिम्रो। खरबुजा पनि प्लास्टिक बेर राख्यो भने राम्रो हुँदो रहेछ एक दुई दिनसम्म खानलाई।
60 रुपियाँ किलो पायो भनेर किनेको।
के अरे
हिजो खाइभए एउटा,
खाएन, आधी आधी नै खाएन छ।
अब मलाई ल्याइदिए हुन्थ्यो नि एउटा चिरा।
तल फ्रिजमा चाहिँ सानो सानो साह्रो गुलियो नभए
उहाँ पनि चिसो,
माया गरेर
उहाँ
उहाँ पनि गुलियो खानु हुनुभन्दा ठुलो ठुलो त्यो गुलियो होइन त्यो।
गुलियो होइन क्या खास चाहिँ।
हो र
अब कोठा मैले
के काम छ नि, ट्याङ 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 बजाएको थियो
सेतो थियो भित्रबाट।
कोठामा ल्याएको त
हो र।
अँ
यति गुलियो कि कोठाको त
छ्या, हामी अस्ति ल्याएको त उल्कै मिठो थियो त।
भित्र भित्र सेतो थियो, तपाईँले ट्याङ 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 बजाएको थियो, भित्र त केही छैन, सेतो थियो।
अस्ति कहिले ल्याएको थियो मम्मीले? के भएर नखाइकन राखे डल्लेले?
होइन, बिचो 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 बिचोमा रातो थियो।
खा, उसलाई त मनपर्छ भयो। त्यही पनि मागे मागे गरेर दिदीले खराएर।
त्यसो त खत्तम खाले परेन।
अहिले त अङ्गुर र खरबुजाको सिजन है।
म पिन्छु, म पिन्ला त्यो खुर्सानी सुकिया खुर्सानीको त्यहाँ प्लास्टिक
खरबुजा त साह्रै मनपर्छ, मिठो हुन्छ।
भेटिदिए कान्छीले। अस्ति ल्याएको त गुलियो न गुलियो थियो।
कोही त राम्रो हुन्छ, कोही चाहिँ के।
मलाई त बेलौती मिठो लाग्छ। बेलौती
ढेलो दियो कहाँ यो दिएको
अलिअलि पाकेको होइन क्या, अलिअलि काँचो भएको, त्योसँग अचारसित खायो भने क्या मिठो हुन्छ नि।
पकाउनु
मलाई सबभन्दा फलफुलमा मनपर्ने आँप र लिची खरबुजा हाल्यो।
कहाँ राखे यहाँको तेल? ओडे यस्तो रोटी पकाएर
लिच
कस्तो मिठो हुन्छ यो फुपू गुलियो खानलाई। के कुरा गरे होला, गुलियो बनाएर खाने है लास्टमा त।
त्यति हाल्यो धुनु पर्छ।
खान त दुईवटा तिनवटा बाँकी राखेर चिन थपेर खाने जापान
त्यो भन्दा त्यति
मिठो छ।
है भने लास्टमा दुईवटा तिनवटा राखेर चिन थपेर खाने क्या है हामी क्या गुलियो बनाएर खाने क्या
जर चिनी होइन, ठिक छ यतिकै।
योभन्दा गुलियो त काम छैन।
ल अब सकिएपछि बनाउनु एकछिन राख, बन्द गर। ए टिकटक भिडियो बनाउनु पऱ्यो।
ए मिठो हे म
अब
अहिले अब एकछिनमा देखाउँछ हामीले। अहिलेको लागि चाहिँ एकछिन स्टप। हाँडेदार रोटी यसरी बनाइन्छ हामी। ल त्यसरी मिल्छ क्या, ब्लक गर्न पनि मिल्छ, म्युट गर्न पनि। त्यही भएर अस्ति नै दिएको हेर्दैन। ओ ठुलो मम्मीले त्यहाँ ढेँडो मस्काउँदै साथीहरू। त्यता देखाऊ अब रोटी पहिला।
ए तातो हो, पानी ल्याऊ।
उतारे उतारे।
ल लास्ट साथीहरू, अब रोटी चाहिँ लास्ट भयो है। अब एउटा एउटा हुन्छ है।
वर्षाले के पकाउने रे?
के त
एक्लै छ त्यसलाई।
म त फुपूसँगै टाँसेर जाने जेसुकै हो, म त अर्को के खासै सक्यो।
लियो होला नि छोरीले के के ल्यायो होला।
कस्तो मेरो झोलामा हेर्नु त फुपू, म त सब्जी त्यहाँ आएको हो क्या।
के भयो के अरे मम्मी बिरामी हुँदाखेरि के थाहा के अरे लिन्छ भनेर लाज लाग्छ भनेर बुवाले भने अस्ति नै कि
के
खुट्टा अपरेसन गर्नु के अरे गरेर आएको अनि लिन्छन् लिन्छन् भनेर भनेर अन्त बुवाले कहाँ जानु लाज भइहाल्छ नि।
कहिले भने मैले त सुने छैन है।
रोए अरे बिचरा मम्मी त उहाँ उहाँ पारेर यस्ता नि बुढा।
हाम्रो बुवा,
तेरो बुवा त्यो देख्दै छ नि मान्छे।
मेरो बुवा र तपाईँको भाइ त हो नि।
ल
कहिले अनि
लिन्छ भने लिने नगारे अनि घर आएर त हेरेर त उहाँ उहाँ पारेर रोए अरे बिचरा।
अनि माथि घर कतिजना जाने हो नि?
लिन्छ भनेर।
माथि घर कतिजना जाने हो नि फुपूहरू सबैजना कतिजना जाने?
1 2 3 4 5 जना उता फेरि चितवनबाट अङ्कल नै आउँदै 6 जना हामी यहाँबाट।
भोलिसम्म 7जना।
ए
भनेपछि घरमा रमाइलो हुने भयो सबैजना आएर।
रमाइलो
ल है गरे भरोसे रेडी भयो।
लास्टको ल आजको मेरो भ्लग चाहिँ यहीँ सकिन्छ है साथीहरू। छोटो मिठो बनाउँछु भने ख्याकी गर्दा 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 दुलो जस्तै बन्ने है लास्टको झन् हेर है। जापान क्यामराम्यान अँ भन न यार।
क्यामराम्यान अँ
त्यो हुँदैछ के सब होइन कि क्यामेराम्यानले भन भनेको क्यामेराम्यान लास्ट रोटी है साथीहरू। अब सकिन्छ आजको भिडियो चाहिँ।
फाइनल भयो भन्न,
यसलाई यहाँ देखाऊ सरर, तलबाट राम्रो देखाऊ त, तलबाट सरर
फाइनल भयो भन्न।
राम्रो बुटा पऱ्यो।
राम्रो देखाऊ ल। सक्यो, यो त हुँदैन, म त्यतिकै डल्ला हालिदिन्छु ल। के फाल्नु, घुमाउन नि मिल्दैन।
खानुहुन्छ फाल्न भन्दा त खानुहुन्छ।
ल जा। ओ आमामा के उति जस्तो भयो नि त। ए अनि ल ल भयो साथीहरू, सक्यो आजको भिडियो। सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ सबैजनाले कमेन्ट गरिदिनु होला। अहिलेको लागि चाहिँ बाई बाई।